यी नालायक श्रम संस्कृति पार्टीका कार्यकर्ता, सांसदहरू अनि हर्क साम्पाङ भयो हैन, सबैजना चाहिँ दिमाग खुस्केकै रहेछन्। त्यही भएको कारणले तपाईहरुलाई म के भन्न चाहन्छु भने म आज यो भिडियो किन बनाउँदैछु भनेदेखि चाहिँ मलाई एकदमै रिस उठ्यो क्या। किनभने जुन मेन मान्छेले नै अब एक रुपियाँ पैसा सहयोग गरेको छैन, त्यो मान्छेलाई चाहिँ हिसाब चाहियो, यस्तो चाहियो, उस्तो चाहियो भनेर भन्दै हुनुहुन्छ। र हिसाब भनेको हिसाब हो। हेर्नुहोस्, तपाईँले एउटा मासु किनेर ल्याउनु भयो भने नि तपाईँले त्यो त्यत्तिकै खान पाउनुहुन्न, तपाईँले पैसा तिर्नुपर्छ र मात्रै हुन्छ हैन। र तपाईँलाई हामीले अरू केही भनेको होइन, हामीले जति पठाएका रकमहरू छ त्यो चाहिँ अब सही ठाउँमा सदुपयोग होस् भनेर चाहिँ हामीले श्रम संस्कृति पार्टीलाई सहयोग गरेको। त्यही भएको कारणले आज यो भिडियो हेर्नु होला एकैछिन, अनि फेरि बाँकी कुरा राख्नेछु। यो नम्बरमा कन्ट्याक्ट गरेर पैसा पठाइदिनु होला है त भनेर पिन्सा राईले भनिराख्नु भएको छ। कुन तेरो बाउले कमाएर यहाँ राखिदिएको छ तेरीमा चिनी चियापत्ती, र तेरो बाउले यहाँ के अरे उ गरेको छ। र हामीले एउटा हिसाब खोज्दाखेरि तैँले दिन नसक्ने तेरो मेन मान्छे अब हर्क साम्पाङले अनि एक रुपियाँ पैसा पठाएको छैन भन्ने, र के तेरो बाउले कमाएर यहाँ ठिक्क पारेर राखेको छ कि के हो यो? र तैँले के भनिराखेको छस् भने यो के अरे यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर पैसा पठाइदिनु होला है त भनेर भनेको छस् नि। र टिङ टिङ टुङ टुङ भनेर चाहिँ अब एकदमै उ गरेर राखेको छस्, नाचिराखेको छस् क्युआर क्युआर भनेर। क्युआर तेरो बाउले राखेको हो नि, तेरै हर्क साम्पाङ के तेरो बाउले राखेको थियो अब त्यो केपी शर्माको नाठोले। र अहिले अब के अरे जति पनि क्युआर उ गरेर खानासम्म खाएको छौ त तिमीहरूले, अनि अहिले चाहिँ अब के अरे एउटा हिसाब देखाउन सक्दैनौ तिमीहरूले र हिसाब दिन सक्दैनौ भने के तिमीहरू के अरे दुनियाँलाई चाहिँ उ गरिरहेको हुन्छौ। र सम्पूर्णले यो भिडियो यति सेयर गर्नु कि यति सेयर गर्नु, संसारभर पुर्याइदिनु के। र उहाँले भन्नुभएको छ कि यो नम्बरमा चाहिँ पैसा हालिदिनु होला है त भनेर भन्नुभएको छ। र हामीले पठाएको हिसाब चाहिँ हामीलाई चाहिन्छ, होइन भने तेरो बाउको र तेरो हामी के के गर्नुपर्छ राम्रोसँग हामीलाई थाहा छ। यति कुरा याद राख पिन्सा राई, बुझिस् नि? हजुरहरूले यो भिडियो हेर्नु है सबैजनाले। उहाँले एकाउन्ट नम्बर आफ्नो फोन नम्बर राख्नु भएको छ एकाउन्ट नम्बर भनेर, र त्यो नम्बरमा कसैले पनि पैसा नहाल्नु होला है। सबैजनालाई म यो जानकारी गराउँछु। श्रम संस्कृति पार्टीको पिन्सा राई भन्नेले चाहिँ आफ्नो नम्बर राखेको छ। त्यही भएको कारणले कसैले पनि यो नम्बरमा चाहिँ पैसा नहाल्नु होला है सम्पूर्णले। म यही भन्न चाहन्छु मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। र हजुरहरूले एकैछिन यो भिडियो हेर्नुहोस्, अनि हजुरहरूसँग बाँकी कुरा राख्ने नै छु। र हजुरहरूले यो नम्बरमा चाहिँ पैसा नहालिदिनु होला भन्न चाहन्छु।
यो नम्बरमा कन्ट्याक्ट गरेर पैसा हालिदिनुहोस् होला है त।
हर्क साम्पाङ मलाई पहिला मन पर्थ्यो, अहिले धेरै बोलेको कारण मलाई मन पर्दैन।
टिङ लुट्नसम्म लुटेछन् मिठो बोलेर, क्युआर राखे लुट्नसम्म लुटेछन् क्युआर राखेर, फोटो राखेर, कागले कागको नाम काट्छ क्युआर क्युआर क्युआर। त्यो उठाएको पैसा के भयो? क्युआर के भयो? लुट्नसम्म लुटेछन्।
धेरै मान्छेले क्युआर क्युआर भन्नुहुन्छ, तपाईँले चाहिँ कति सहयोग गर्नु भएको छ? एक रुपियाँ सहयोग गरेको छैन, एक सेकेन्ड सघाएको छैन, एक थोपा।
तपाईलाई म एउटा प्रश्न भन्न चाहन्छु, जसले यो कुरा गरेछ नि उसले चाहिँ कति पैसा हालेछ?
युकेबाट सबैभन्दा धेरै उठेको शून्य पारङ्गल 5.5 करोड है, र त्यो 5 करोडमा बोल कबल गरेको थियो है। त्यसमा अहिले कति आइसक्यो, यहाँ कति आउनु बाँकी छ? बाँकी।
श्रम संस्कृति पार्टीका नालायकहरू हो। र हामीले जुन हिसाब खोजेका थियौँ, तिमीहरूले एक रुपियाँ पैसा सहयोग नगर्ने चाहिँ हिसाब खोजिरहेका छन् भनेका छौ नि। तिम्रो मेन नेताले नै अब त्यस्तो भनिरहेका छन्। तपाईँहरूले यो भिडियोमा पनि हेर्न सक्नुहुनेछ होइन। र उहाँलाई म के भन्न चाहन्छु भने हर्क साम्पाङ, तिमीलाई हामीले पैसा पठाएर तिमी अब अलिकति तिमी भन्न पनि लाजमर्दो भएको छ। तपाईँ अब के अरे अलिकति अब मान्ने गुन्ने मान्छे हुनुहुन्छ होइन। र तपाईँलाई अब के अरे भन्न त अब अरूले जस्तो तँ यस्तो उस्तो भनेर अब हरेक कुराहरू भन्न सकिन्थ्यो होला, तर त्यो हैसियतको हामी मान्छे होइन। त्यही भएको कारणले जति पनि तपाईँले कुराहरू निकाल्नु भएको छ नि, कसैले अब त्यो क्युआरमा चाहिँ पैसा पठाएको छैन, यस्तो उस्तो, क्युआर भनेको के हो कसो हो भनेर तपाईँले भनिराख्नु भएको छ नि, यो कुरा तपाईँले अब के अरे अलिकति नसुहाउने कुरा गर्नुभयो। त्यही भएको कारणले जति पनि श्रम संस्कृति पार्टीका कार्यकर्ता हरू हुनुहुन्छ र उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले जति पनि विदेशबाट चाहिँ सहयोग गरेको पैसाहरू हामीलाई हिसाब चाहियो क्या। र हामीले तपाईँहरूको लागि एकदमै अब त्यो दारू खान के अरे दुनियाँसँग रोइलो गर्नको लागि चाहिँ अब तपाईँहरूलाई हामीले पैसा पठाएको होइन। र हाम्रो गाउँघरमा केही विकास हुन्छ कि, हाम्रो अब साना साना भाइ बहिनीहरूले अब गरिब दुखीहरूले चाहिँ अब केही पाउँछन् कि भनेर तपाईँहरूलाई सहयोग गरेको हो हामीले। र त्यही भएको कारणले आज चाहिँ मलाई किन रिस उठेको तपाईँहरूदेखि भनेदेखि, र तपाईँले जुन कुरा बोलिराख्नु भएको छ श्रम संस्कृति पार्टीको नेता, मेन नेताले चाहिँ अब त्यस्तो एक रुपियाँ सहयोग गरेका छैनौ, त्यही मान्छे चाहिँ आएर हिसाब खोज्नुपर्ने भनेर भनेका छौ नि। हामीलाई हिसाब त एक एक रुपियाँको चाहिन्छ कि, र कहाँ कहाँको पैसा खाएको रहेछ, कहाँ कहाँको के के गरेको रहेछ भन्ने कुराहरू चाहिँ अब राम्रोसँग अब तपाईँले देख्नु नै भएको होला, राम्रोसँग बुझ्नु नै भएको होला होइन। र तपाईँलाई म के भन्न चाहन्छु भने जति पनि यो श्रम संस्कृति पार्टीका नेपालमा बसेर चाहिँ अब तथा नाम गाली गर्ने अब बालेन सरकारलाई, रवि दाईहरूलाई अब हामी सधैँ सत्यको उसमा हिँड्नुपर्छ भन्ने कुराहरू अलिकति बुझ्नु होला होइन। र तपाईँहरू अब के अरे पहिला अब धेरैजनाले अब राई मतवालीको पार्टी यस्तो उस्तो भन्ने कुराहरू अब गर्दाखेरि पनि हामीले तपाईँहरूको बारेमा अब के अरे हाम्रो अब म पनि श्रम संस्कृति पार्टीको एउटा कार्यकर्ता भएर चाहिँ एउटा के अरे ऊ भएर चाहिँ पहिल्यैदेखि भिडियो बनाउँदै आएको। तर जुन कुरा तपाईँको अब श्रम संस्कृतिको पार्टी खोल्ने मान्छेले नै अब एक रुपियाँ सहयोग गरेका छैनन् भन्ने उयोहरू निकालेपछि, मुखबाट निकालिसकेपछि अलिकति चित्त दुखो र यो भिडियो बनाउँदैछु। र श्रम संस्कृति पार्टीका जुन हाम्रा पिन्सा राईहरू भन्ने छन् नि, र उहाँले अब क्युआर राखेर क्युआरमा चाहिँ यो क्युआरमा चाहिँ पैसा हालिदिनु है भनेर तपाईँहरूले अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल गरिरहनु भएको छ नि, यो एकदम गलत छ। र तपाईँलाई के अरे हामी सधैँभरि सहयोग गर्नको लागि तयार छौँ, तर हामीलाई हिसाब चाहियो। हिसाब दिन सक्दैनौ तिमीहरू भनेदेखि तँ हर्क साम्पाङ साला छोडेर हिँड्ने हुन्छ के, तेरो काम छैन। के धाक दिइराखेको जाला के अरे एउटा के पैसा उठाएको, पैसा पठाएको, कति पठाए के पठाए भन्ने कुराहरू तिमीहरूलाई थाहा हुँदैन भने तिमीहरू के श्रम संस्कृति पार्टीको मान्छे हो? तिमीहरू देश लुट्न चाहिँ आएको। श्रम संस्कृति पार्टीलाई अहिलेसम्म मैले यत्रो सहयोग गर्दाखेरि पनि मासला एउटा हामीले के मागेको थियौँ त? हामीले अब सहयोग गरेको हामीले ऊ मागेको थियौँ हिसाब यसो के छ कसो छ, अब बा अझै सहयोग गर्नुपर्ने हो कि, अब गरिब दुखीहरूले साना साना भाइ बहिनीहरूले चाहिँ केही गरून् न त भनेर चाहिँ अब हामीले उ गर्न खोज्दाखेरि तिमीहरू एउटा जब हिसाब गर्न दिँदौ, हिसाब बुझाउन सक्दैनौ भने तिमीहरू के श्रम संस्कृति पार्टी, तिमीहरू दुनियाँ के अरे लुट्ने पार्टी, दुनियाँको के अरे उ गर्ने पार्टी रहेछ। र त्यही भएको कारणले आजदेखि उपरान्त म यो श्रम संस्कृति पार्टीलाई चाहिँ कहिल्यै पनि मान्नेवाला छैन र कहिल्यै पनि भिडियो बनाउनेवाला छैन श्रम संस्कृति पार्टीको बारेमा। तर खबरदार म जहिल्यै गरिरहेको छु, यो चाहिँ मेरो बाचा हो होइन। र श्रम संस्कृति पार्टीलाई मैले अहिलेसम्म एकदमै मन खोलेर सपोर्ट गरेको थिएँ नि, त्यो चाहिँ म सपोर्ट गर्दिनँ अब चाहिँ। किनभने तपाईँको जुन मेन मान्छे नै एकदमै गए गुज्रेको, दिमागै नभएको, र त्यो सुँगुरको लिदी गरेर बसेको दिमागमा चाहिँ त्यही भएको कारणले श्रम संस्कृति पार्टीलाई चाहिँ म अब चाहिँ सहयोग गर्न सक्दिनँ। र सहयोग त गर्छु तर खबरदारी गर्छु के, किनभने जो तिमीले गरेको गल्तीहरू म भिडियोहरू सबै म सामाजिक सञ्जालमा देखाइदिन्छु के। र यति भन्दै मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। फेरि पनि यस्तै भिडियोहरू हजुरहरूमाझ म ल्याउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई, अर्को भिडियोमा भेटौँ होला।